गुड मर्निङ साथीहरू, लासो फ्याफुला, welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु म फेरि पनि आइसकेँ हो। अनि आज चाहिँ बाबुलाई स्कुल पुऱ्याउँदा पुऱ्याउँदै भ्लग स्टार्ट गरिरहेको छु हो। अनि आज चाहिँ गाडी चाहिँ 9:20तिर आइपुग्यो नि त। सो आज चाहिँ मलाई हतार छ किनकि आज चाहिँ हाम्रो घरमा अलैँची टिप्ने खेतालो छ नि त। सो आज चाहिँ म फटाफट गएर चाहिँ खाना खाएर चाहिँ अलैँची बारी जानुपर्ने हुन्छ नि त। सो अनि अहिले चाहिँ म जाँदैछु हो। अनि आजको दिन चाहिँ रहेको जस्तो धुम्म भइरहेछ, पानी पर्ला जस्तो चाहिँ लागिरहेछ। पानी I hope पानी चाहिँ नपरोस् होइन। सो अब चाहिँ म तपाईँहरूलाई घर गएपछि भेट्छु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि पुरानो हुन्छ भने मिठो मिठो कमेन्ट र लाइक हाल्न चाहिँ नभुल्नुहोला है साथीहरू। सो अब चाहिँ म तपाईँलाई घर गएपछि भेट्छु, हेर्दै गर्नुहोस्। साथीहरू अहिले चाहिँ पानी पर्दैछ नि त, हल्का सिमसिम सिमसिम पानी परिरहेको छ हो। अहिले चाहिँ म यहाँ पानी र छुरी लगेर चाहिँ पन्जा लगेर चाहिँ बारी जाँदैछु हो। अनि मेरो त यहाँ निधारमा फेरि के अरे डन्डीफोर आएर चाहिँ कस्तो बिजोग देखिरहेको छ हो। यहाँ हेर्नु न, डन्डीफोर आयो हो। सो अब चाहिँ म चाहिँ बारी जाँदैछु हो। अनि यहाँ पानी लगेर जाँदैछु, चिया लगेर हो, अनि छुरी लगेर। अनि पानी चाहिँ सिमसिम परिरहेको छ अनि हतार छ आज चाहिँ। अनि अब चाहिँ म तपाईँहरूलाई चाहिँ अलैँची बारीमा गएपछि भेट्छु हो। अनि आज चाहिँ हाम्रो अलैँची टिप्नुपर्ने दिन छ हो। अनि 2-3 दिन जति चाहिँ लाग्छ होला होइन। अनि खेतालो पनि छ, 5-6 जना जति चाहिँ खेतालो पनि छ। अब खेतालो पनि छ। अनि आज कति टिप्छौँ तपाईँहरूले फुल भिडियो हेरेर थाहा पाइहाल्नेछ होइन। आज चाहिँ हाम्रो बारीमा चाहिँ अलैँची चाहिँ कति फल्यो भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो हेरेर थाहा पाइहाल्नेछ, हेर्दै गर्नुहोला। यहाँ चाहिँ अलैँची बारी आइसक्यो, हाम्रो अलैँची बारी सकिन आँटिसक्यो सङ्गम भएर। अब चाहिँ म पनि अलैँची टिप्नुपर्ने हुन्छ, स्ट्यान्ड चाहिँ छैन।
हेलो गाइसहरू,
भन्यो न, पानी चाहिँ खतरा आइरह। खोइ अहिले उयो ओडा ओढेको उयो सङ्गम।
ओढ्छ प्लास्टिक।
कराउनु नि अलि। साथीहरू अहिले चाहिँ अलैँची टिपिसकेर तल्लो बारीको चाहिँ अब चाहिँ माथिको बारीको टिप्नु जाँदैछु म। यहाँ केटापाटीहरूले चाहिँ अलैँची बोकेर हिँड्दैछ, अगाडि दुईजना हुनुहुन्छ, पछाडि तिनजना, म चाहिँ यहाँनिर झगहरू बोकेर। अब चाहिँ म तपाईँहरूलाई माथि बारीको भएपछि भेट्छु, हेर्दै गर्नुहोस्।
सामानहरू पनि डढा दुख्यो भन्छ।
बुढाले सकेन। ए कस्तो भइहाल्छ कसले
लु माल्दैन यहाँ दुख्ने
बुढोलाई बोकाएर अस्ति फुक्ने मान्छे ऊ छ है।
हुक्ने मान्छे यहाँ चाहिँ
आज त यतै छन् नि त, आज बोलाइरहनु पर्ने।
म फोकिहाल्छु नि।
भिजेर चाहिँ
फोक्दा जाति भन्नु छैन उयो।
भनेको समले भनेको कि उहाँलाई कोही बिरामी भएर घन्टी बजाउँथ्यो नि उहाँले।
पऱ्यो नि होइन,
कलडी मारेपछि त पाकी त फेरि पाक्छ, मैले भनेको त्यही नै हो नि त। कलडी मारेपछि काम भइहाल्छ। अनि हामी चाहिँ पर बिकामी बिकामी बिकामी। अब हामी त बोलाएको ठाउँमा पनि अब कतिखेर दिन्छ, अब मागेर खानु पनि अप्ठ्यारो, अब कतिखेर दिन्छ भन्यो। हेर्न यहाँ चाहिँ
उनीहरूको त यहाँ यस्तो राख, यहाँ यस्तो लियो भने त भइगयो।
हामी त कतिखेर दिन्छ भनेर आस मान्यौँ।
भेटेन होला बाजेले, मैले देखेको त अस्ति।
मैले देखिनँ बिहान।
त्यो यताको
बोरा पर्दैन होला हौ। झग्दा चाहिँ सबै बोकेर जाँदा हुन्छ।
म झक्क बोकौँ, एउटा बोरा लाँदा भइगयो।
ए आफ्नो आफ्नै बोकेको बोको गर्छ।
धर्मलाई गोडा धुन्छ हुनेछ त।
हँ?
यसरी छोडाउनु पनि हुनेछ त, हेर्नु पाएको।
अहिले मार्लाई झऱ्यो भने चाहिँ।
अनि यसले चाहिँ के साँच्चै बनाएको भिडियो आज त नाच्छु हो लु।
खाजा खाने बेला भयो भनेर। आइयो, अब खाजा खान जाने बेला भयो। अलैँची यहाँ थियो हेर्नु, कस्तो दामी फलेको थियो नि।
लास्ट आएको
जसले देखेन रहेछ काठी कान्छी।
के?
साथीहरू, अहिले चाहिँ म चाहिँ खाजासाजा खाएर हो, अनि एकछिन रेस्ट गरेर भाँडासाँडा धोएर कपडा चेन्ज गरेर अहिले चाहिँ म बाबु लिन जाँदैछु नि त। अनि आज चाहिँ त्यस्तै थियो साथीहरू, अलैँची टिप्नु पर्ने थियो नि त। सो आज चाहिँ 13-14 बोरा चाहिँ टिप्यौँ होला होइन। अब भोलि चाहिँ कति टिप्छौँ भन्ने चाहिँ भोलि नै थाहा हुने हो। अहिले आज चाहिँ हामीले 13-14 बोरा चाहिँ टिप्यौँ हो। अनि अझै 2 दिन जति चाहिँ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यस्तै छ गाउँघरमा, अब के को सिजन आउँछ, के को सिजन आउँछ, त्यस्तै होस्, कामहरू त भइरहन्छ होइन, कामहरू गरिरहनुपर्छ गाउँघरमा अब। अनि अहिले चाहिँ अलैँचीको सिजन छ सबैतिर होइन। अनि हामीले पनि, हाम्रो पनि अलैँची थियो थोरै, सो अलैँची टिप्यौँ होला, टिप्यौँ आज चाहिँ। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ होइन। मेरो भिडियो चाहिँ लामो भइसकेको छ हो। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गर्नु होला होइन। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई फटाफट सब्सक्राइब चाहिँ गरिहाल्नु होला। अनि पुरानो हुनुहुन्छ भने मिठो मिठो कमेन्ट र लाइक हाल्न चाहिँ नभुल्नु होला है। अनि मस्त मला जे होला होला भन्दै बाई बाई एभ्रीवान, भोलि भेट्नुपर्छ।